छ कि छैन भन्ने कुरा त हाम्रो कानुन शाखामा बुझ्नु।
त्यो वडामा
अलिकति म बोलेँ। मेरो सब त 8 नम्बरको बस पार्क चाहिँ मेरो माताहतमा के अरे होइन, हजुर एयरपोर्ट मेरो माताहतमा होइन, धरान 13 र 19 मेरो हातमा होइन, हामी त हजुरकै मान्छे हो नि त।
बस पार्कको लागि चाहिँ म मिलाउन सक्छु, तर सबै मान्छेलाई बोलाएर
त्यो वडा जुन नेपाल सरकारले सट्टा भर्ना दियो, सट्टा भर्ना खाए, त्यसपछि त्यो सट्टा भर्ना खाइसकेपछि सरकारले जग्गा दियो, त्यहाँ गएर बसे।
होइन फेरि।
त्यसको छोरो भोट दिनको लागि एक भोट एक छाप पाउन लागि नेताले सारा रात दिन गरेर मिलाएर ती बसाए। म त त्यसै भन्छु। त्यो बसाएर अहिले हामीलाई नेपाल सरकार धरान उपमहानगरपालिकाले नक्सा दिएको छ, धनीपूर्जा दिएको छ, त्योभन्दा अगाडि कर पनि लिएको छ, मालपोतले हामीलाई रसिद दिएको छ, मालपोतबाट हामीले नक्सा पाएका छौँ, फाँटबाट फाँट प्रमुखले हामीलाई सही छाप गरिदिएको छ कागजपत्र, धनपूर्जा नेपाल सरकारले दिएको छ।
हो।
अहिले हामी जाँदाखेरि तपाईँहरूको जग्गा रोक्का भन्यो 81 अगाडि, किन भन्दाखेरि हुँदाहुँदै यो सर्वोच्चमा मुद्दा छ, सर्जो जल्ला क्षेत्र किन चाहिँ दियो त? पहिले आउने जब नेपाल सरकारले दिइसकेपछि सट्टा भर्ना गरिसकेपछि त्यहाँ आएर किन बस्नु दियो? स्थान सरकारले किन बस्नु दियो त? यहाँका मेयर होलान्, उपमेयर होलान्, वडा अध्यक्ष होलान्, सचिव होलान्, नेपाल सरकार सचिव त ल वडा अध्यक्ष 5 वर्ष, मेयर 5 वर्ष होलान्, त नेपाल सरकारले जारी खाएका त यहीँ खान्छन् धरानमा त, त्यस्तो नियम छ। स्थानीय सरकारको नियम त के छ भने जुन नगरपालिका एकदम गलत नियम भन्छु म चाहिँ यो चाहिँ, किनभने जुन नगरपालिका त्यही नगरपालिका मात्रै काम हुन्, अन्त सर हुन नपाउने अरे। उहाँ त बसिरहनु भएको छ नि, जारी खाँदैछ, 60 वर्ष बस्नु भएको छ त, त्यहाँ सही गरेको उहाँकै सही छ, सचिव त उहाँ नै हो नि त, बडो हुँदै सचिव उहाँ सानो भएको छ, उहाँले हेर्नुभएको छ, उहाँले सही गर्नुभएको छ। उहाँहरूले यो कारणले गर्दा अहिले हामी पीडित छौँ सर। अहिले हजुर प्रमुख हुनुहुन्छ, हामी र अभिभावक तपाईँ नै हो, हामी कहाँ जाने त भन्दा हजुरलाई हामीले अभिभावक बनाएको।
हो।
त्यस कारणले हजुर समक्ष हामी के म निवेदन गर्न चाहन्छु सबैको माध्यमबाट, यो बाँझाका र कन्नौर हामी पऱ्यौँ लगायत अरू पनि टोलहरू छ, हाम्रो टोल विकास संस्थाको कुरो गर्छु म, लगायत हाम्रा सम्पूर्ण टोल विकास संस्थाहरूबाट हामी हयौँ। हामीले चाहिँ हजुरको नगरपालिकाबाटै नक्सा बनाएर हजुरकै कर्मचारीले हजुरले तोक्लाइदिएर नक्सा बनाएर तिरो तिरेर कर तिरेर यति पैसा लाग्छ तिरेर हामीले घर बनायौँ, जग्गा बनायौँ। अहिले हामी बेवारिसे भयौँ। किन भन्दाखेरि न पास हुन्छ, हाम्रा छोराछोरी विदेश पढाउनु पर्यो, अहिले प्रोपर्टी देखाउनु पर्छ, 60 लाखको प्रोपर्टी देखाउनु पर्छ, 1 करोडको प्रोपर्टी देखाउनु पर्छ। हामीसँग पैसा कहाँ हुन्छ र कोसँग पैसा छ र? लोन लिएर घर बनाउनु पर्छ, त्यो लोन तिर्नुपर्छ। हामी केही व्यवसाय गर्नु पर्यो, जग्गा घर राखेर पैसा ल्याउँ, तपाईँको जग्गा रोका छ। मैले कृषि विकास थोरै मेरो कुरा गरेँ, कृषिको लोन 3% पाइँदो रहेछ र
के अरे यसो गरौँ न, तपाईँको माग के हो त्यो लामो कुरा नगरौँ।
भनेर त्यो सारा कुरा गरेपछि रोका। विगत 3-4 वर्षदेखि हाम्रो मालपोत रोका थियो, कर रोका थियो नगर ओडामा हजुरकै माताहतमा। त्यसपछि कर खुला तिरो लिने भयो भनेर हल्ला भयो र सुनेर एक दिन गएँ म, मेरो पूर्जा पहिलेको बोकेर गएको, त्यहाँ पैसा लाग्छ भन्ने कुरा आयो
कहाँ
ओडामा। हरिदाई हुनुहुन्छ, फाल्टो पैसा लाग्छ।
पैसा लाग्छ?
हामीले पैसा एउटा रसिद लिएर एउटा समितिलाई पैसा दिएका छौँ, हामीले पहिला पैसा दिएका छौँ, समिति हामीले पैसा दिएका छौँ।
कुन समिति?
ओडाले धरान उपमहानगरपालिका वडा नम्बर 13 तपाईँकै माताको ओडाले एउटा समिति बनाएको छ, त्यो बनाएको रहेछ। मैले फेसबुकमा हेरेँ, फेसबुकमा हेरेपछि त्यो समितिबाट हामीले पैसा पहिले त मैले दिनँ, हरिदाई हुनुहुन्छ संयोजक हरिदाई हरिकार्की, पहिले पैसा मैले दिन मानिनँ, मलाई नगरपालिकालेबाट कर दिँदैनौँ हामी त बकाइदा सबै भन्ने कुरामा पछि लास्टमा मैले पनि बाध्यता भएर दिएँ एउटा त्यो
त्यो समितिलाई, त्यो समिति जुन समिति एउटा इलिगल्ली बनेको समितिलाई दिनुभयो।
यो दिएँ।
अच्छा,
लिखी चाहिँ अब नगरपालिकाको प्याडो बनाएको छ वडा 13कै वडा अध्यक्षकोमा, त्यसमा वडा अध्यक्ष सही छ, त्यो समिति भएपछि दिनु पर्यो नि त। अनि अब अध्यक्ष बनाइदिनु परेन, मेयरकै माताका 19वटा अध्यक्ष होलान्, उपमेयरकै हात माताका होलान्। अनि त्यसमा लास्टमा मैले दिएँ, लगायत वरिपरिका जान ल दिउँ है साथी हो, सबैले दिनुपर्छ मेरो रिक्समा, अरूले मानेका थिएनन्, ल दिउँ दिउँ मैले दिएँ कि मैले तिरेर आएँ भनेपछि एकजना आउनुभयो र उहाँलाई रसिद काटेर अनि भन्नुभयो, उहाँले के भने लिने मान्छेले अनि मैले भने।
यदि हामीले तिरो तिर्दा हामीलाई फाइन लाग्छ लाग्दैन? फाइन लाग्दैन भन्नुभयो। त्यसपछि म अघिल्ला दिन अरू साथीहरू तिरेछन्, मलाई भने एकजनाले, कसैले भन्नुभयो मान्छेले एकजनाले तिरो दाइ तीर्थ दाइ तिरो खुलो अरे, ल जाउँ। भोलि त आएँ गएको एकछिन तिरो खुलेछ, त्यहाँ पैसा मैले तिरिसकेँ त, के को तिर्नु पैसा, म त यहाँ तिर्न आएको, नेपाल सरकार तिर्न आएको भएर मैले त्यो रसिद त्यो बहिनीलाई लाउँ काट्न आएर उहाँ सोध्नुभयो भने बहिनीले पनि फेरि मलाई सोधिन्, तिम्रो काम जाहिर खाने काम हो, रसिद काट मेरो, मैले ल्याएको छु त रसिदी भनेपछि उनलाई त्यसै भने। अनि उनले मलाई काटिदिनु र मैले अनि फाइन आयो त्यहाँ, नानी एकछिन 2 मिनट म लक्ष्य सोध्छु किन फाइन आयो त मलाई त रसिद तिर्नलाई फाइन त भनेको छैन, फाइन लाग्छ नि भनेको छ नि त भन्दाखेरि एकछिन पख, एकछिन नकाटे मेरो रसिद। म अलग्ग कहाँ गएँ अनि अध्यक्षज्यू रसिदमा त फाइन पो आयो, पहिले त फाइन नतिर्ने थियो कुरो, हामीले पैसा पनि तिर्यौँ, हजुरले बनाएको समिति छ पैसा तिर्यौँ, सिस्टममा त बन्द भएको होइन नि त, सिस्टम खुलै थियो। म बोलिनँ, ल बहिनी काट भएर मैले फाइनसहित लिएर गएँ। त्यसपछि अब अहिलेसम्म जब रसिद जब हामीले तिरो तिरेपछि हाम्रो त खोल्नु पर्यो नि त। मालमा गएँ म, मालमा तपाईँहरूको खुलेको छैन, मालको काम हुँदैन तपाईँहरूको, मालले भन्नुभयो, हाकिम सरले भन्नुभयो तपाईँको काम भएको छैन भनेपछि त्यसपछि हामी अन्यल भयौँ। त्यति आफ्नो व्यस्तता के गर्दाखेरि त्यस्तै सामाजिक सञ्जालमा सुनेको थिएँ बाँझागारा क 9 यो उँभो बाहेक, यो निशाने खोलादेखि यता उँधो बाहेक यो होइन, यो चाहिँ सहरी क्षेत्र पर्यो सुनेको थिएँ मैले मेयर साहबको कुरो, त्यो मैले सुनेको थिएँ, माइकमा बोल्दाखेरि मैले सुनेको थिएँ र सुनेको थिएँ।
हो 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 हो
मेयर साहब जाउँ त, किन जानु त हामी मेयर साहबको, हाम्रो अभिभावक त उहाँ नै हो, अभिभावक हामी त कहाँ जाने त, पीडित पऱ्यौँ, जाने अभिभावक केटाकेटी बाबुआमालाई सोध्ने, हामी त तपाईँहरू बाबुआमा त हामीलाई केही पऱ्यो कसैले आक्रमण हजुर कहाँ आउने हो अनि मात्रै गरिदिनु पऱ्यो।
हो हो।
त्यस कारण जाउँ भएर आज हामीले सबै साथीहरूलाई भएर मिटिङ गऱ्यौँ, सबैको हस्ताक्षर गरेर हजुरलाई यो ज्ञापन पत्र बुझाउन आएका थियौँ। र अनि अर्को कुरा दुई एउटा कुरो मैले बुझेअनुसारै हाम्रा साथीहरूले भनेअनुसार माथि जानुभयो, सबैमा जाँदाखेरि कहीँ पनि रोका छैन भन्छ अरे माथि, यो के रहेछ त, किन रोका छैन त, हामीले नगरपालिका मात्रै रोका हो त? ए बाबा हामी जनता हौँ, मेयर साहबले नरोक्नु पर्यो हामीलाई त, हामी त उहाँको त सन्तान हौँ, उहाँको त हाम्रो सन्तान हौँ, उहाँको त उहाँले जीवन त्यही मान्छौँ हामी त।
छ ठिक छ, मैले बुझिसकेँ सर, बस्नुहोस्। अब म है त्यो फाइल ल्याउनुहोस् ल, मैले बुझेँ मैले, त्यो पर्दैन है, तपाईँले भनिहाल्नु भने उसो भए ल्याउनु न, मैले बुझेँ।
यो एकचोटि म हजुरलाई पढेर सुनाउँछु,
म अब तपाईँहरूलाई के अरे एड्रेस गर्छु म थोरै, ल ल्याउनु न, हुन्छ हस्, thank you, हुन्छ ल ल ल हस् ल बस्नु बस्नु बस्नु।
थोरै पढेर ल पढेर हेर्छौँ न,
अब के छ भने छेक्नका लागि म यहाँ आएको होइन, सिधा कुरा म किन यहाँ आएँ भन्दाखेरि एउटा कुरा चाहिँ विकृति हटाउनु पर्ने मेरो एजेन्डा हो। विकृति विसङ्गति जुन भयो नि, अब यो सट्टा भर्ना पाइसकेपछि फेरि उता गएर बस्यो, उता गएर फेरि पछिबाट फेरि यतै आयो होइन, अनि त्यहाँ त्यो छोटी मराङ कि बुढी मराङ अरे, बुढी के भन्छ त्यो प्याराग्लाइडिङ, छोटी मराङतिरको होइन जग्गाहरूमा मान्छेहरू आयो।
बुढी बरु
त्यस पछाडि तपाईँको चाहिँ नि त्यो दुनियाँभरको कहानी भयो भन्ने कुराहरू जुन सुनिसकेपछि अब त्यहाँ थुप्रै कुराहरू उठान भयो स्वाभाविक रूपमा होइन। र अब एउटा नागरिकलाई, एकजना नागरिकलाई अधिकार हुन्छ कुनै संस्था विरुद्ध मुद्दा लाउने, एकजनाले मात्रै लाउँदा हुन्छ होइन। कोही व्यक्तिहरू गएर चाहिँ सर्वोच्चमा मुद्दा लगाए, 78 साल भन्दै हुनुहुन्छ तपाईँले, म 79 79मा आएको होइन। तर केही छैन, अब मभन्दा अगाडिको मान्छेहरूको मैले जिम्मा लिनुपर्ने हुन्छ, किनभने यो कुर्सीमा बसेपछि दायित्व त्यो हो होइन। अहिले मैले राम्रो गरे पनि नराम्रो गरे पनि म पछि जो मेयर बन्छ यहाँ उसले त्यो जिम्मा लिने हो होइन। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि त्यहाँनिर अब कमी कमजोरी नगरपालिकाबाट पनि भएको देखिन्छ होइन। तपाईँले अघि उठान गर्नुभयो नि त, किन गर्नुभयो त यस्तो, यहीँ थियो त कर्मचारीहरू 50 वर्षदेखि 30 वर्ष 25देखि 25 वर्षदेखि बस्ने कर्मचारीहरू उहाँहरू यहीँ हुनुहुन्छ है भनेर तपाईँले भन्नुभयो, छन् है, त्यो नभएको होइन, छन्। अब मैले तपाईँको चाहिँ नि यो मुद्दा जुन छनौफानो नभइन्जेलसम्म चाहिँ मैले केही पनि गर्न नमिल्ने भन्ने खालको कानुनी तपाईँको चाहिँ नि उल्झन छ क्या होइन। मैले बारम्बार एउटै प्रश्नको उत्तर दिइरहेको छु, एउटै उत्तर दिइरहेको छु कि मेयरले रोक्यो अथवा असहयोग गर्यो भन्ने खालको एउटा हल्ला फैलिएको छ। मैले अघि भने म कसैको सम्पत्ति रोक्नलाई यहाँ आएको होइन, जति सक्दो सेवा सुविधा दिने, जति सक्दो विकास गर्ने भन्ने एजेन्डाका साथ म आएको छु। तपाईँको सम्पत्ति रोकेर मैले केही पनि पाउँदिनँ, होइन? तर रोक्का किन भइराखेको छ त? फुक्का कसले गर्ने हो त, होइन? कोसँग छ त ताला चाबी भन्ने कुरा हो। मैले त तपाईँको चाहिँ नि अहिले सीमाङ्कन गर्न चाहन्छु नि, म हाम्रो अमिनलाई लगेर जाउँ भन्न चाहन्छु, तर के आउँछ त भन्दाखेरि कानुनी राय कर्मचारी चाहिँ मान्दैन, त्यहाँ फिता टाङ्न मान्दैन के। जनप्रतिनिधिलाई हामी त भन्छौँ होइन, लु जाउँ भन्छौँ, र जनभावना पनि हामीले त बोकेर हिँडेको हुनुपर्छ। तर कुन चाहिँ अमिनले गएर चाहिँ नाप्ने त त्यहाँ? जब सर्वोच्चमा विचाराधीन मुद्दा छ भने होइन, त्यसो गर्ने कर्मचारी त कोही आउँदैन।
मेयर सरपञ्च हुन्थ्यो, टोले टोलिएर अहिले म निस्किनु भयो।
फेरि तपाईँ हामी भनेको चाहिँ कस्तो भने होइन, हामी भनेको आधिकारिक प्राविधिक नभएको कारण होइन, हामीले त नाप्ने कुरो भएन, सहरमा गएर नाप्ने कुरा भयो त आउँदैन पनि एउटा कुरो होइन।
पहिला मेरो गाउँ गएर तलै भर्ती यतै भर्ती तलै भर्ती भयो।
कुन किता कहाँ कति फर्केको क्षेत्रफल के भन्ने सोध्यो भने अहिले आउँदैन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो पनि समस्या छ। र अर्को कुरा चाहिँ के छ भने अब जस्तो छ त्यस्तै राख भनेर भन्यो, त्यो फेरि प्लटको कुरा रहेछ होइन, माथिदेखि तलसम्म प्लटको कुरा छ। म अहिले पनि भनिरहेको छु, यहाँ सारङ्गादेखि उँधोतिर सबै सहर हो। सारङ्गाको त्यो तपाईँको चाहिँ नि पानी ढलो एरिया होइन, त्यो जलाधार हुन सक्छ होइन, जलाधार हो जहाँ जङ्गल छ, तर त्यहाँदेखि तल जिरो पोइन्टतिर त्यो चाहिँ के केतिर त तपाईँको जलाधार होइन। तर यो त मेरो कथन नभयो। अब सीमाङ्कन यकिन गर्नका लागि त तपाईँको चाहिँ सर्वोच्चको आदेश पर्खिनु पर्यो हामीले होइन, जस्तो छ त्यस्तै राखेर चुप लागेर बस भने। त्यसले गर्दाखेरि समस्या के छ यहाँनिर? अब यो जग्गा किन रोका भइराखेको, किन फुक्का भएन होइन, किन तपाईँको चाहिँ ट्याक्स लिए भन्ने कुरामा चाहिँ त्यो कुरा छ। अब उच्च अदालतले ट्याक्स लिई भनेर पनि एउटा पत्र पठाएको जस्तो लाग्छ। उच्च अदालत ठुलो कि सर्वोच्च ठुलो भन्ने कुरा हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि अब सर्वोच्चको त्यो मुद्दा फैसला भइसकेपछि सबै कुराहरू हुन्छ भन्छु म चाहिँ। तर यो मुद्दा किन लम्बाइराखेको, मलाई लाग्छ अब यो मेरो कार्यकालमा हुन्छ जस्तो लागेन है। अब यस्तो यस्तो मान्छेहरू पनि रहेछ त्यहाँनिर होइन। अब त्यो जो त्यो जग्गामा खेलिराखेको छ त्यो मान्छेहरूको पहुँच फेरि ठुलो रहेछ। अहिले फ्याट रिटहरू जारी गरिदिन्छ है, साँठगाँठ पनि निकै रहेछ जस्तो लाग्छ है। अनि त्यो जग्गा जसरी पनि हामीले लिने, अनि तपाईँको चाहिँ नि होइन जति लाग्छ हामी बेहोर्छौँ भन्ने मान्छेहरू पनि त्यहाँनिर चाहिँ नि होइन थिएछन्। त्यसको पनि तपाईँको बिस्तारै बिस्तारै प्रमाण खुल्दैछ। अब यसले गर्दाखेरि अब कुनै पनि यस्तो निर्णय मैले यहाँ गर्नु मिल्दैन जुन निर्णयले भोलिको दिनमा होइन विगतमा गरिएको गलत निर्णयहरूले गर्दाखेरि आजसम्म मेरो टाउको दुखिरहेको छ। एयरपोर्टको कुरा, त्यो तल बस पार्कको कुरा होइन, त्यो बस पार्क पनि पार्क मात्रै नबनाएको रहेछ नि, त्यो त तपाईँको सिटी प्लानिङ रहेछ। अनि मेरो जग्गा त्यहाँ थियो, त्यो उसलाई दिइस् होइन, त्यो मलाई मन परेन, त्यो मलाई कहाँ कुनामा पुर्याइदिएको, उसलाई धेरै दिएको मलाई किन थोरै दिएको भनेर मुद्दै मुद्दा। त्यसले गर्दाखेरि त्यस्ता निर्णयहरू जुन तिनवटा निर्णय चाहिँ गलत नगरपालिकाले गरेकै हो विगत होइन, त्यो भन्नुको एक समय कर्मचारीले मात्रै चलाइरहेको थियो फेरि होइन, त्यतिखेर चाहिँ कर्मचारीहरूले पनि तपाईँको चाहिँ खटाइ गरेकै छ। ती चिजहरू छन्। अब त्यसले गर्दाखेरि मैले के भने जलाधारको कुरा मेरो हात बाहिरको कुरा, एयरपोर्टको कुरा मेरो हात बाहिरको कुरा होइन, र बस पार्कको कुरा त्यो चाहिँ मेरो हात बाहिरको कुरा चाहिँ भन्दिनँ, तर त्यसको लागि मैले आम सहमति जुटाएर काम गर्नुपर्नेछ। यो चिज हो। मैले यहाँहरूलाई यो बुझ्नको लागि अनुरोध गरेँ है। सर्वोच्च अदालतभन्दा ठुलो हुँदैन मेरो निर्णय होइन। सर्वोच्चले मलाई सीमाङ्कन गर भनेर धरान उपमहानगरपालिकालाई जिम्मा दियो भने अहिले म हिँड्छु तपाईँसँग यो सबै काम छोडेर, त्यति पीडा मलाई महसुस हुन्छ क्या तपाईँहरू होइन, अरू सबै छोडेर अहिले यतिकै हिँड्ने हो, अमिनलाई बोलाएर लु जाउँ साथीहरू।
अनि भोलि मैले चाहिँ नि तपाईँको सर्वोच्चले चुप लागेर बस भनिराखेको उसमा चाहिँ लु यस्तो गर है साथी हो भनेर आदेश दिन थाल्यो भने त भोलि अनि होइन कारवाही त मैले भोग्नुपर्छ होला, होइन?
हजुर।
अनि मैले मात्रै कारवाही भोग्ने होइन, यहाँ फेरि सबै अरूले पनि भोग्नुपर्छ। मसँग हिँड्ने कर्मचारीले भोग्नुपर्छ होला, होइन? तपाईँहरूले पनि भोग्नुपर्छ होला, होइन? निवेदकलाई पनि भोग्नुपर्छ होला नि त। गलत काम गरे, गलत कामको निर्णय अब भन्नुको मतलब अब गलत सही भन्ने निर्णय गर्ने फेरि सर्वोच्च अदालत हो, संविधान कानुनको अन्तिम व्याख्याता भन्छ ऊ। सर्वोच्चले बोलेपछि त्यो कसैले होइन कि त इन्टरनेसनल कोर्टमै जानु पर्यो होला, त्यसको प्रक्रिया अर्कै होला। तर हाम्रो देशमा चाहिँ सर्वोच्चले जे बोल्छ त्यही नै सही हो भन्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि अब सीमाङ्कनको कुराहरू अब खै यो गरिदिइहाले हुन्थ्यो भन्छु म चाहिँ। अब यो मिडिया पनि छ होइन, मेरो हार्दिक अनुरोध छ, सम्बन्धित व्यक्तिले सुनिराखेको छ भने यो गरिदिइहाल्नु है। म यहाँ आएको 3 वर्ष भइसक्यो होइन, कहिले पेशी सर्यो, कहिले पेशी हेर्नु नमिल्ने होइन, कहिले फेरि पेशी सर्यो, कहिले हेर्नु नमिल्ने, कति चाहिँ हेर्नु नमिलेको त होइन, किन चाहिँ हेर्नु नमिलेको होइन भन्नु न त।
त्यही समस्या
के अरे अर्को भने यो अरू प्रक्रिया त जाँदैछ कि मैले लेखेर ल्याएको थिएँ। त्यो सबभन्दा अहिले हजुरले कुरा उठाउनु भयो, हामी सबैजना एउटा कुरामा सहमत छौँ। एक बुँदामा के भन्छ, सीमाङ्कन गर्नुपर्छ भन्ने कुरा हामी सबैजना सहमत छौँ।
सहमत छु म त, मैले कुदिहाल्नु पर्यो।
र मैले अहिले के भन्न अनुरोध गर्न चाहेको भन्दा नगरपालिकाबाट अरू जे जति प्रक्रिया जाँदै जाओस्, सीमाङ्कनको लागि चाहिँ समिति गठन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाइदियो भनेर चिठी लेख्न मिल्छ कि भन्ने अनुरोध गर्न चाहेको मात्रै मैले चाहिँ सीमाङ्कनको समिति गठन
सीमाङ्कन गर्नु है भनेर मैले के अरे निर्णय गर्नु
हजुर निर्णय गर्नु भन्दा सिपाही यहाँबाट चाहिँ चिठी जाओस् भन्न खोजेको।
एउटा चिठी समिति पाइन्छ क्या हजुरले,
त्यो जलाधार संरक्षण सीमाङ्कन समिति गठन गर्ने काम चाहिँ मन्त्रालयले गर्ने रहेछ, उसले गर्ने रहेछ।
सर्वोच्चलाई।
अनि त्यहाँबाट चाहिँ प्रेसर पुग्दा चिठी लान मिल्छ कि भन्न खोजेको मात्रै मैले चाहिँ
त्यसको लागि त मैले फेरि प्याच्चै बोल्न मिलेन, कानुनी सल्लाह लिनुपर्ने हुन्छ है।
त्यो प्रक्रिया त
पल्लो
एउटा कुरा हो सर, बोल्दा बोल्दा हामीले एउटा कुरा नबुझेको चाहिँ हामीले माथि मुद्दादेखि माथि पनि गयौँ, पुग्यौँ होइन, बुझ्यौँ हामी त्यहाँ पनि। अब हाम्रो बाँझोबाट नौका चाहिँ रोका छैन भन्ने कुरा बुझिरहेको थियो होइन। अब मालपोतमा जाँदा पनि हेर्दा लिस्ट हेर्दा त्यो रोकै छैन। अनि त्यो बाँझोबाट हामी भित्र चाहिँ के आधारले चाहिँ हामी चाहिँ त्यहाँ अब जस्तै अस्ति एक खालको हामीले त्यहाँ तिरो तिर्यौँ तिरामा होइन, तिरो लिइराखेको थियो। त्यसबाट एकैचोटि फेरि वडा अध्यक्षज्यूले
होइन यस्तो छ, मैले यहाँ 13 नम्बर वडाले तिरौ किन लियो होइन, यो चाहिँ
त्यही त तिरो लिइराख्नु भएको थियो बिचमा खुलाएर, फेरि त्यो 81 रोका गर्नुभयो।
फेरि बन्द भयो, फेरि बन्द भयो।
उहाँले के भन्नु भने हाम्रो ठाउँले नै अहिले नलिनु भन्नुभएको छ भन्ने कुरा गर्नुभयो फेरि उहाँले।
किनभने यस्तो छ कि वडा भनेको नगरकै होइन, यो चाहिँ डिसेन्ट्रलाइजेसनको पोलिसी अन्तर्गत उहाँहरूको अफिस त्यहाँ राखिदिएको सजिलो छ, नत्र वडा अध्यक्ष, मेयर, उपमेयर सबै यहीँभित्र बस्दा पनि हुने, एउटै हामी त एउटै हो नि त, यो एउटै हातको औँलाहरू हो नि त होइन।
होला
यो औँला चाहिँ फाल्टै, चोर औँला चाहिँ माझी औँला फाल्टै भन्ने होइन। त्यसले गर्दाखेरि 13 नम्बर वडा भनेको नगरपालिका नै हो होइन, वडाको हेडक्वार्टर्स यहाँ छ। त्यसले गर्दाखेरि हामीले दिएको निर्देशन वडाले मान्नुपर्छ।
त्यही त हाम्रो, त्यही त हामीले नबुझेको त्यही नौका चाहिँ कहीँ रोका अहिलेसम्म सबै कानुनी प्रक्रियामा हामी माथि सर्वोच्चसम्म बुझ्दाखेरि
वडाले आफ्नै रुल बनाउने, आफ्नै वडाको आफ्नै त
मौखिकमा रोका होइन, लिखितमा रोका नभएको।
रोका लिखितमा रोका छैन, मौखिकमा चाहिँ रोका मात्रै मुखले भनेको छ,
मौखिक त अब नहुने होला
होइन
तर
भन्ने
नि, त्यस्तो
लिखितम रूपमा त्यहाँ नौका चाहिँ रोका चाहिँ छैन क्या सर।
छैन।
हामीले पनि अब धेरै सबै बुझ्यौँ
होइन, त्यस्तो होइन नि,
अख्तियारको भनाइ त्यही छ।
यहाँ
त्यस्तो होइन होइन।
होइन, मालपोतमा पनि हामीले बुझेर हेरेको छौँ होइन।
त्यो त तपाईँले भनिदियो, तर के छ भने रोका छ कि छैन भन्ने कुरा त हाम्रो कानुन शाखामा बुझ्नु।
त्यो वडामा
अलिकति म बोलेँ मेरो साहब त 8 नम्बरको बस पार्क चाहिँ मेरो माताहतमा के अरे
सचिवले
बस पार्कको लागि चाहिँ म मिलाउन सक्छु, तर सबै मान्छेलाई बोलाएर मिलाउनु
होइन हजुर, एयरपोर्ट मेरो मेरो माताहतमा होइन, धरान 13 र 19 मेरो हातमा होइन, हामी त हजुरकै मान्छे हो नि त, त्यो वडा पनि त्यो पनि त।
होइन। फेरि तपाईँले बुझ्नु भएन कि तपाईँको चाहिँ उसको कुरा चाहिँ सर्वोच्चमा विचाराधीन छ भने फेरि मेरो हातमा होइन, होइन।
अर्को कुरो हजुर,
तर अहिले चाहिँ के छ भन्दाखेरि मेरो जग्गा यहाँनिर थियो, मलाई त्यहाँको दियो, त्यहाँको मलाई यहाँ सारिदियो, त्यसमा मेरो सहमति छैन भन्ने किसिमको आइराखेको कारणले चाहिँ होइन, त्यसलाई चाहिँ मैले आम भेला राखेर त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई बोलाएर सबैलाई सहमति गराएर चाहिँ हामीले चाहिँ नि होइन धनी पूर्जा वितरण गर्न सकिन्छ त्यहाँ।
त्यो त हजुरले भन्नु न अघि। अर्को कुरो एउटा मैले बुझेअनुसार, मैले कानुन त पढेको छैन, मैले आर्ट्स पढेको मान्छे, मैले बुझेअनुसार चाहिँ हजुरले चाहिँ किनभने यो 20 वडाको हजुर नै हो प्रमुख र यो 1 नम्बर क्षेत्रको हजुर प्रमुख हो।
हो,
यहाँ कुनै माननीय आए पनि हजुरलाई को आदेश बिना काम चल्न गर्नु पाइँदैन। एक अर्को कुरो हजुरले र हजुर मालपोतले।
कसको नाम?
एक दिन भइहाल्छ होला उहाँले। होइन, त्यस्तै खालको केही बुझ्नुपर्ने छ भने
एउटा कुरा सोध्छु भने ल,
त्यो तनाव छिटो छिटो निक्लिन्छ होला उहाँले। त्यो गरिदिनुहोस् ल।
जानु।
सर, हाम्रो विद्यालयको उद्घाटन पनि 82%
82% यो एसइईमा त्यहाँको त्यो ऊहरू पनि त्यो चाहिने गाह्रो छ।
एक वडा एक पूर्वाधारको बजेट तपाईँले कति सोचेरै हामी यो साल गरेको छैन है, खेलकुद बनाएर
म त तपाईँकोमा त नै गर्न आउँ भनेको थिएँ, त्यो सबै कुरा केही गरिएको छैन।
अहिले तपाईँको 2-3 वर्ष बाँकी छ, हामीले काम गर्नु।
यो अल्मलिन्छ अल्मलिन्छ कि यति धेरै हुन्छ कि काम गर्न
अलिकति हामी क्लियर दिनु भने किनकि धेरै काम छ सर।
काम माथि त यहाँ त कतिले छैन, बाहिर बस्नु। अब त्यहाँ तपाईँ हामी मिलेर ज्येष्ठ नागरिक पार्क बनाउने भनेर पनि मैले अस्ति बोलेको, त्यो पनि सोचिरहेको छु, सम्झिरहेको छु, त्यहाँ आइपुग्नु भ्याइरहेको छु। त्यो त अब गर्नुपर्ने हुन्छ होइन। स्पेस त छ नि त्यहाँ, हामीले काम गऱ्यौँ भने स्पेस त छ होला नि होइन,
छ टनाटन।
खालि जग्गाको कमी नभएको होला। त्यो घरहरूको बारेमा यसो राजस्वको बारेमा चाहिँ चासो लिनु पऱ्यो, सूचीकरण गर्ने कुरा गर्नु। त्यो एउटा बाटो मुखमा 14 फिट बुदा के अरे 12 फिट जति भन्ने त्यो पनि केस सल्टिएको छैन। हजुर छोडिदियो मान्छे पछाडिको 14 फिट हो कि के भन्दै आएको थियो त्यो घर बारेमा अझै पास गरेन, बाटो चाहिँ 14 हेर्नु।
प्रदेशको बजेटबाट बाटा 15 लाख रुपियाँ परेको छ सर। अनि एकवटा एक पूर्वाधारमा 15 लाख हाल्दा त्यो ठ्याक्कै पुग्छ जस्तो लाग्दैन मलाई। यसो गरेर गर्नुहोस् पनि त्यहाँ 15 लाखको बजेट प्रदेशको परेको छ।
कुन बाटो
त्यो 5 किलोमिटरमा बाटो 50 फुटे बाटो हो प्रदेशको बजेट परेको छ होला 5।
कुन पनि चाहिँ अहिले छैन, तर हाम्रो त्यो बैठक बसेको छैन। समस्या हुन्छ, खोइ त्यो सम्बोधन गर्नु पनि।
के को लागि?
यताबाट जाउँ न।
हस् हस् हुन्छ, thank you. किन यताबाट यताबाट के को लागि? के को?